पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङको पछिल्लो समयको लाइभ दोहोरीको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय आफूले गाए सबै जस्तो लाइभ दोहोरी र एल्बम गीत निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर पछिल्लो समय आफ्नो र गायक लन्ठु तथा चिज गुरुङको जोडीलाई दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। गायक चिज गुरुङ र आफूले गाएको लाइभ दोहोरीको केही टुकहरू आजभोलि टिकटकमा निकै नै भाइरल भएर आफ्नो र चर्चित गायक चिज गुरुङको जोडीलाई दर्शक श्रोताले यति धेरै मन पराइदिनु र आफू केही महिना अघि देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको गायक चिज गुरुङ र आफूले बेलायतमा पनि स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफू लामो समयको बेलायतको बसेपछि नेपाल आएर आफूले निरन्तर विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिने अवसर मिलेको र गायक चिज गुरुङ आफ्नो नयाँ गीत केही दिन अघि आएको दर्शक श्रोताहरूले निकै नै मन पराइदिएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय गायक लन्ठु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल गायक चिज गुरुङ र आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भने आफ्नो साइनोले सोल्टी पर्ने र गायक चिज गुरुङ र आफू गृह जिल्लावासी पनि भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफूहरूले गोर्खामा पनि विभिन्न ठाउँमा स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको देश तथा विदेशमा आफूहरूले गाएको सबै लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्काहरू पनि आजभोलि निकै नै चर्चाको शिखरमा रहन सफल लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। गायक चिज गुरुङले जानकारी दिएअनुसार गायिका निर्जला गुरुङ र आफ्नो दर्शक श्रोताहरूले जोडी निकै नै मन पराइदिनु भएको र आफूहरू गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्काहरू पनि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरू यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ।